दर्शकवृन्द नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशमा लोकतन्त्र आएको 17 वर्ष भएको छ। वैशाख 11 गते मात्रै देशले लोकतन्त्र स्थापनाको दिनलाई स्मरण गर्यो। तर यो पछिल्लो 17 वर्षमा देशले के प्राप्त गर्यो? जे अपेक्षाका साथ देशमा लोकतन्त्र र त्यस पछाडि गणतन्त्र हासिल भयो, के हामीले अपेक्षा गरे अनुसार देश र जनतामा रूपान्तरण देखियो? र समग्रमा पछिल्लो समय देशमा नयाँ गठबन्धनहरू छिटछिटो निर्माण भइराखेको छ र यो सरकारको अस्थिरताको कारक के होला र अहिले सरकारको पर्फर्मेन्सलाई कसरी हेर्न सकिन्छ? आज हामी मूलत यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार हरिबहादुर थापा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब मैले सुरुवातमै भने हामी लोकतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएको छ र यो 17 वर्षको बिचमा जे अपेक्षा गरिएको थियो लोकतन्त्र ल्याउने बेलामा, र त्यति बेला मिडियालाई त आठौँ दल भनेर पनि भन्ने गरिन्थ्यो। त्यति बेला यहाँ आफै पनि एउटा सशक्त माध्यममा रहेर काम गरिरहनु भएको थियो। त्यति बेला यहाँहरूले पनि जुन अपेक्षाका साथ लोकतन्त्र ल्याउनका लागि एउटा सञ्चारकर्ममा रहेर भूमिका निर्वाह गर्नुभएको थियो, त्यति बेलाका नागरिकहरूको जे अपेक्षा थियो त्यो अनुसार देश कति अगाडि बढ्यो 17 वर्षमा?
खास गरिकन त्यो आन्दोलनको मूल लक्ष्य भनेको विधिमा शासन आधारित शासन र हामी कहाँ जुन किसिमको माथि दरबारको जुन किसिमको एक किसिमको सधैँभरि स्वेच्छाचारी र निरङ्कुश पद्धति थियो त्यो विरुद्ध र एउटा चाहिँ मुलुकमा चाहिँ समृद्धि चाहिँ सुशासनमा आधारित हुँदै समृद्धिको कल्पना गरिएको थियो। र त्यतिखेरको आन्दोलनमा अब राजनीतिक दलमाथि धेरै आरोप आक्षेप लागिरहेको थियो। त्यो आरोप र आक्षेपको बिचमा चाहिँ उनीहरूले पनि हामी सुध्रिन्छौँ, सचिन्छौँ र त्यो सचिएर हामी चाहिँ कानुन विधिमै आधारित चाहिँ शासनलाई अघि बढाउँछौँ भन्ने उहाँहरूको जुन किसिमको योजना थियो त्यसलाई चाहिँ आम नागरिकले पनि साथ दियो। अझ राजनीतिक दलै भन्यो भने त अलिक पछि नै नागरिकले नै त्यो आन्दोलनलाई चाहिँ अगाडि बढाएपछि राजनीतिक दल त पछाडि लागेर आएको। अब यो बिचमा चाहिँ जे जति कामहरू हुनुपर्थ्यो त्यो बिचमा संविधान निर्माणमै हामीले चाहिँ त्यत्रो अवधि खर्च गऱ्यौँ र त्यसका लागि संविधानलाई ठुलो लगानी पनि भयो। त्यस यताको पनि संविधान जारी भइसकेपछि 8 वर्षको यता हेर्ने हो भने हामी कहाँ अझै पनि संविधानमा त बन्नुपर्ने कानुनहरू बनिरहेको अवस्था छैन। अहिले पनि संसदले त्यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि 151वटा कानुन बनाउनु पर्ने अवस्था छ। कतिपय पुराना कानुनहरू संशोधन गर्नुपर्ने, आधुनिक पद्धति अनुसार चाहिँ त्यो कानुनलाई परिमार्जन गर्नुपर्ने धेरै कामहरू छ। तर दुर्भाग्य भन्नुपर्छ यो 74 पछिको संसद चाहिँ कानुन निर्माणको हिसाबले र सरकारलाई निगरानी गर्ने हिसाबले चाहिँ कमजोर साबित भएको छ। एक किसिमले हो भने पनि शीर्ष नेताहरूको छायामा संसद परेको छ र अनि अर्को अब कार्यकारिणीको छायामा पनि संसद परेको अवस्था छ। संसदले आफैले धेरै कुराहरू गर्न नसकेको अवस्थामा खालि सरकारले बेला बखत काम चाहिँ अलि बढी नै त्यो संसदलाई हस्तक्षेप गरेको जस्तो लाग्छ होइन। अनि कार्यकारिणीले पनि संसदलाई जसरी चाहिँ उसँग धेरै इनपुट लिएर संसदमा व्यापक बहस गराएर, संसद भन्ने एउटा नागरिक सहमतिको एउटा थलो पनि त हो नि, आम प्रतिनिधिहरूलाई सहमति गराएर काम गर्नुपर्नेमा त्यहाँ बहसै नगराइदिने, एकदम भूमिगत रूपहरूमा काम गराइदिने, हरेक खालको गतिविधि चाहिँ लोकतान्त्रिक चरित्र अनुरूप देखिएन र विधिको शासनमा आधारित पनि देखिएन। र अहिलेको समयमा पनि अब जस्तो संसद छ, संसद छलेर अध्यादेशहरू जारी गराइन्छ। त्यो अध्यादेश त सरकारको एक किसिमको उसको स्वेच्छाचारी प्रवृत्ति लागू गर्न पनि त हुनसक्छ नि होइन, उसको आफ्नो विभिन्न खाले मकसद पुरा गर्न पनि हुनसक्छ। त्यसको धेरै चाहिँ छलफल भएको पनि छैन, खुसुक्क छ त्यो यो अध्यादेशहरू जारी गर्ने यो प्रवृत्तिका कारणले पनि सोचे जस्तो लोकतान्त्रिक यताको लोकतन्त्र स्थापना यताको अवधिमा जे जस्तो कल्पना गरेको त्यो नहुँदाको कारण चाहिँ भाष्य कस्तो निर्माण हुँदै गयो भने मुलुक बस्न लायकै होइन कि भन्ने एक किसिमको मुलुक छोड्नेहरूको सङ्ख्या जसरी बढ्यो त्यसले पनि मान्छे अलिकति डरलाग्दो अवस्था चाहिँ सिर्जना भयो। त्यो चाहिँ कसरी रोक्ने, फरक धारमा कसरी जाने, मुलुकमा केही छ भन्ने चाहिँ म्यासेज कसरी दिने भन्ने एउटा चुनौतीपूर्ण अवस्था छ।
जस्तो नेपालको परिवर्तनको इतिहासलाई हामीले हेऱ्यौँ भने चाहिँ 7 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो, त्यस पछाडि काङ्ग्रेसहरू आए र जुन व्यवस्थालाई फ्याल्यो काङ्ग्रेसले, तर त्यो व्यवस्थाका केही मूलभूत चरित्रहरू चाहिँ काङ्ग्रेसभित्र आयो भनेर आरोप लगाउने गर्छ होइन। र बिचमा फेरि कम्युनिस्टहरूले एक प्रकारले आन्दोलन गरे, उनीहरू चाहिँ अब यो सर्वहाराको कुराकानी गरे, मजदुरको कुराकानी गरे, भूमिहीनको कुराकानी गरे, तर फेरि उनीहरू पनि जब सत्तामा आए फेरि उनीहरूमा पनि ठ्याक्कै हिजोको त्यही शासकहरूको प्रवृत्ति आयो भनेर भन्ने गरिन्छ। र यो 62-63को जनआन्दोलन पछाडि राज संस्थालाई विदा गरियो, तर मूलभूत रूपमा त्यो राज संस्थाको जे चरित्र हो त्यो चाहिँ राजनीतिक दलभित्र भित्रियो भनेर पनि आरोप लाउँछन्। त्यो भन्न मिल्ने स्थिति हो चरित्रगत हिसाबले?
हो, हामी कहाँ चाहिँ अब एक किसिमको अब जे परिवर्तन हुन्छ त्यो सम्झौतामा आधारित परिवर्तन हो। त्यो सम्झौतामा आधारित परिवर्तन हुँदाखेरि त्यो जुन पक्षसँग सम्झौता गरियो त्यो पक्षको पनि कुरालाई सुन्नुपर्ने अवस्था हुन्छ। तर बिस्तारै चाहिँ तिनीहरूसँग बढी सम्बन्धित हुँदै जान्छन्। जस्तो तपाईँले एनिमल फर्म भन्ने हेर्नुभयो होला नि, दुई खुटे र चार खुटे, पहिला त दुई खुटेले चार खुटे विरुद्ध, चार खुटेले दुई खुटे विरुद्ध त्यत्रो लडाइँ लड्छ, अन्त्यमा दुई खुटे र चार खुटे त सँगै चेयर्स गरिरहेको अवस्था र चार खुटेले झन् दुःख पाएको अवस्था जुन थियो, त्यही चरित्र चाहिँ हामी कहाँ हाबी भएको जस्तो लाग्छ। र सत्ताभन्दा बाहिर हुँदा अथवा आन्दोलन गर्दा एउटा आवाज हुन्छ, सत्तामा पुगिसकेपछि जुन जुन संरचना हुन्छ, संरचनामा चाहिँ ख्याल खास गरिकन चेन्ज गर्न सक्दैनन्। अब अहिलेको संरचनाको मुलुकको र विश्वव्यापी जुन लहर छ त्यो भनेको त मोर लोकतान्त्रिक हुने हो नि, अझ लोकतान्त्रिक। हामी कहाँ खासमा भने लोकतान्त्रिक खास अभ्यासै भएको छैन भन्ने हो। पद्धति त आयो तर त्यसको अभ्यास कति गऱ्यौँ भन्ने कुरा हेर्ने हो भने चाहिँ हामीले खासै अभ्यासै गरेको अवस्था छैन। अब यो अभ्यासै नगरिकन अझै अब अहिले फेरि अब अतिवादको चाहिँ कुरा आइसक्यो नि त, अतिवादतिरको चाहिँ एक किसिमको उन्मुख किन भयो भने यो लोकतान्त्रिक पद्धति यसको चरित्र जे हो त्यो चरित्र अनुरूप चाहिँ काम नगरिसकेपछि चाहिँ अनि अरू तत्त्वहरू हाबी हुन्छन्। जस्तो संसदले काम नगरी सडक तात्छ होइन त, यदि सडकले मेरो काम हो भनेर, सरी संसदले मेरो काम हो भन्ने सोच्यो भने त्यो एजेन्डालाई संसदमा छलफल गराइयो र सरकारलाई कार्यान्वयन गर्न बाध्य पारियो, राज्यका अङ्ग जुन अङ्ग प्रत्यङ्ग संयन्त्र जे छन् तिनलाई पनि त्यो ट्र्याकमा हिँडाइदिने हो भने संसदले अलिकति भूमिका खेलिदिनु सबै ट्र्याकमा आउँथ्यो होइन त। अब पहिला दरबार थियो, त्यसलाई देखाउने एउटा ठाउँ माथि भन्ने थियो होइन त, अब अहिले माथि छैन। माथि भने हामीले ठान्ने अहिलेको माथि भने संसदै हो, किनभने सबै कुरा हामीले संसदलाई दिएका छौँ। संसदले गर्नुपर्ने काम नहुँदाखेरि चाहिँ नागरिकले अलिकति बढी फ्रस्ट्रेसन चाहिँ व्यक्त गरेको अवस्था। संसदमा गहन रूपले छलफल गर्ने, सरकार ट्र्याकबाट बाहिर जान खोज्यो, स्वेच्छाचारी भयो भने त्यही संसदले चाहिँ निगरानी गर्ने, नियन्त्रण गर्ने, कतिपय बेलामा त अविश्वासको प्रस्ताव ल्याएर हटाउनु पनि पर्ने अवस्था हुन्छ। यद्यपि संविधानले त्यसका केही दायराहरू किटान गरेको छ, तर अरू कारणबाट चाहिँ संसदलाई बलियो बनाउन सक्नुपर्ने हो। तर त्यो नहुँदाको अवस्थामा चाहिँ के हो भने अब हामी सबै उस्तै हुन् कि भन्ने पनि फिल हुँदै गयो। केही वर्ष आउँछन् एकदम उत्साहको माहौल आउँछ। 64मा माओवादी हेर्ने भने त्यत्रो सिट सहित आएको थियो। अब त्यसपछि 70को चुनावमा गर्दा उसलाई त कहाँ पुर्याइदिए कहाँ पुर्याइदिए। हामी कहाँ चाहिँ के भन्छ परिवर्तनका लागि भन्ने जुन एकदम उत्साह दिएर आउँछन् त्यो चाहिँ प्रवृत्ति झन् छिटो चाहिँ पतन अथवा पलायन पतनकै अवस्थामा पुगिरहेका हुन्छन्, किनभने उत्साह दिन्छन् तर त्यो अनुसारको व्यवहार कार्यान्वयन गर्न सक्छ त्यो अनुसारको देखिँदैन। हिजो उनीहरू कहाँ थिए आज कहाँ छन् होइन। अब अहिले उनकै छोराछोरी हेऱ्यो भने अब सबै अहिले तस्करदेखि माफियादेखि लिएर सबै चाहिँ उनका छोराछोरी आए, जो हामीले एकदम तपाईँले अघि भने जस्तै क्रान्तिकारी नेता भन्नुभएको थियो, ती क्रान्तिकारी नेताका राजकुमारहरू हेऱ्यो भने राजकुमारीहरू पनि होलान्, राजकुमारहरू बढी चर्चामा छन्, त्यो हेऱ्यो भने एकदम एक किसिमले फ्रस्ट्रेसन त्यसैले पनि ल्याइरहेको छ। उनको एउटा पहिला यसरी मान्छेलाई आन्दोलनमा उतारेको थिए, तर चरित्र त फरक रहेछ नि त। चरित्र त उही राजा महाराजाकै जस्तो, राणा शासककै जस्तो, राज्यका स्रोत सम्पत्ति दोहन गरेर त्यसलाई भोगै गर्ने मात्रै त रहेछ नि भन्ने त म्यासेज गयो। त्यसले पनि मान्छेमा फ्रस्ट्रेसन आएको अनि सबै उस्तै रहेछन् भन्ने एउटा त्यो एउटा थेगोलाई चाहिँ काम गरिरहेको छ भन्ने मलाई लाग्छ।
यसमा चाहिँ कतिपय मान्छेहरूले अलि आलोचनात्मक ढङ्गबाट पनि भनिराखेका हुन्छन् कि यो अब हिजो अर्को कुरा स्थापना गर्न हेर्दाखेरि चाहिँ उसको आइडियोलोजीका हिसाबले हेर्दाखेरि चाहिँ फरक छ, तर जब उसले चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा ऊ आउँछ, यो सिस्टममा प्रवेश गर्छ, यहाँ आइसकेपछि फेरि ऊ यहीँ अभ्यास गरिरहेकाहरूभन्दा पनि अब्बल भएर निस्किन्छ बदनामीको कुरामा, यहाँले भनिहाल्नुभयो राजेश्वरको दोहनको कुरामा। त्यो चाहिँ के यो व्यवस्था दोषी हो कि यी व्यक्तिहरू दोषी हुन् खासमा?
व्यवस्था दोषी होइन, व्यक्ति दोषी हुन्। त्यसको जस्तो मानिलिउँ न, संसदमा त सरकारलाई प्रश्नै गरिरहने भन्यो भने प्रश्नै दर्ता नगर्ने भने व्यवस्थाले त प्रश्न दर्ता गर्ने होइन नि, प्रश्न त सांसदहरूले दर्ता गर्ने हो नि। नयाँ सांसदहरू अझ उत्साहलाई, पुरानो चाहिँ गए गुज्रेका भए, ती अल्छी भए, काम गर्न सकेन। नयाँले त एउटा रोल मोडेल बन्न सक्थ्यो नि, उनीहरू पनि त हराएको छन् होइन। त्यसले गर्दा व्यवस्था अब मलाई चाहिँ संसदीय व्यवस्था भन्छौँ नि, हामी कहाँ म त्यसको पनि 10-20% भन्दा बढी अभ्यासै गरेको छैन। 80% त हामीले जे त्यसको अभ्यास गर्नुपर्ने हो, जे मकसद हो त्यो त पुरै गरेको छैन, कसरी व्यवस्था दोषी हो?
भनेपछि हामीकोमा
त्यसलाई हामीले भरपुर रूपमा उपयोग गरिसकेपछि चाहिँ त्यसमा भएका डिफिकल्टिजहरूलाई चाहिँ कसरी सच्याउने भन्ने कुरामा त फेरि सच्याउने ठाउँ त छ नि त। लोकतन्त्रमा फेरि सचिँदै सचिँदैन, यो निरङ्कुश तन्त्र होइन कि जे भन्यो त्यही त होइन। त्यसमा सच्याउने ठाउँ त अझ बढी छ, कसरी लैजाने भन्ने कुराहरू त फरक ढङ्गले जान खोज्यो भने यही व्यवस्था हो। अरू विश्वले यही व्यवस्थाले गरेका छन् भने हामी कहाँ चाहिँ त्यो के अरे नाच्न नजान्ने आँगन टेढो भनेर जस्तै अब आँगन टेढो बनाउने काम मात्र व्यवस्था दोषी भन्नु, खासमा चाहिँ त्यो नाच्नै नजान्नेहरू नाच्ने कसरी भनेर होइन सबैले जान्नु पनि पर्दैन। जस्तो नयाँ सांसद हुनुहुन्छ, अनुभवीहरूसँग कसरी बलियो बनाउने भनेर सिक्न त सक्छन् नि। सांसद हुने मै सर्वे सर्वा हुँ, म जे पनि गर्न सक्छु भन्ने त होइन। उहाँहरूले पनि उहाँहरूको टिम बलियो बनाउन सक्नुला, देखेका व्यथितिहरूलाई कसरी चाहिँ त्यसलाई चिर्न सकिन्छ भनेर हेर्ने होला। त्यो कुराहरूमा चाहिँ देखिँदैन। सांसद भइसकेपछि गयो, त्यसपछि उहाँहरूको अत्तो पत्तो नहुने। अब चुनावमा यत्रो भयङ्कर ठुलो देखिन्छ, के के नगर्ला जस्तो हुन्छ, चुनावपछि ती सांसद शिला खोज्नुपर्ने छ। अहिले नै जनताले पठाएका सांसदहरू त्यही जिल्लाले पनि को पठाए भनेर बिर्सिने अवस्था भने चाहिँ उनीहरूको भूमिकै देखेन। संसदमा पठाएपछिको भूमिकामा चाहिँ विगतभन्दा धेरै चुकेको अवस्था छ। लोहोरो संसदीय कालखण्डमा संसद धेरै नै प्रभावकारी थियो, संसदीय समिति उत्तिकै प्रभावकारी थिए। पछिल्लो समयमा चाहिँ लोकतन्त्रपछि एक किसिमको चाहिँ सुस्त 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 हुँदै गएर अघि तपाईँले भने जस्तो जो गए पनि त्यहीँ हराउने टाइपको भयो। अब हराए उनले दोष चाहिँ कसलाई दिने, व्यवस्थालाई दिए। मेरो पनि त भूमिका के थियो त, यो भूमिका मैले निर्वाह गरेँ कि गरेन भनेर छातीमा हात राखेको चाहिँ एकजना सांसदले पनि मैले पाएको छैन, एकजना नेताले पनि पाएको छैन। दोष चाहिँ हामी कहाँ यो यसले डरलाग्दो पक्ष चाहिँ के भयो भने सबै खराबी जति व्यवस्थालाई लगाइदिएपछि ती खराब पात्रहरूले चाहिँ उन्मुक्ति पाए क्या। खासमा ती जवाफदेही नभएको कारणले गर्दा यो व्यवस्थालाई चाहिँ दाग लाग्यो हो नि त।
भनेको हामीले चाहिँ जो व्यक्ति जवाफदेही नभएका कारणले व्यवस्थामाथि प्रश्न उठ्यो उनीहरूलाई जवाफदेही बनाउनु पर्ने ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ चोख्याउने र व्यवस्थालाई गाली गर्न थाल्यौँ।
त्यही त, त्यही भएर नि व्यवस्थाले गरे होइन, यो चाहिँ व्यक्तिहरूले नै गरेको हो। व्यवस्था त त्यसलाई त प्रयोग गर्ने नै हो होइन। जति ठाउँ पाइयो भनेदेखि त टेक्ने ठाउँ पाएपछि त काम गर्ने हुँदा धेरै ठाउँ हुन सक्ला नि, टेक्न चाहिँ टेके तर त्यसलाई प्रयोग गर्ने तिर चाहिँ खासमा लागेनन्। त्यही कारणले पनि यो अब संसदलाई त भने मैले त यो पछिल्लो समयमा त 74 पछिको यताको संसद हेऱ्यो भने त साँच्चै नै विरक्त लाग्दछ। त्यो मैले 2048 साल यताको तथ्यगत ढङ्गले हेरेको हुँदा चाहिँ अब अहिलेको सांसदहरू त प्रश्न गर्नुपर्छ भन्ने पनि थाहा छैन। जस्तो मानिलिनुहोस् 51-52तिर एउटा अधिवेशनमा 2270वटा क्वेसन दर्ता भएको पनि हाम्रो अभ्यास रेकर्ड छ।
रेकर्डमा छ,
अब अहिले आएर चाहिँ प्रश्न 100 क्रस गर्दैनन्। सिङ्गो अधिवेशन अघिल्लो भने 74देखिको 69सम्मको 5 वर्षका कालमा जम्मा 500को हाराहारीमा मात्रै 509 506 कति छ, 500को हाराहारीमा मात्रै प्रश्न दर्ता भएको छ भने प्रश्न गर्न पनि सांसदलाई थाहा छैन भने चाहिँ कसरी संसद प्रभावकारी हुन्छ, कसरी राज्यका यन्त्र संयन्त्र चाहिँ ट्र्याकमा आउँछन्। अनि अर्को चाहिँ संसदले त उत्साह पनि दिने हो नि त, हामी गर्दैछौँ एउटा हुँदैछ भनेर एउटा उत्साहको माहौल पनि त बनाउने हो नि, हराउने त होइन नि त, माहौल बनाउने हो नि।
हुँदैछ केही
उहाँहरू हराइसकेपछि पनि मान्छेलाई अलिकति केही भएन केही गरेन भन्ने पनि लाग्छ, केही भएका होलान्, भएका कुरालाई पनि त उनीहरूले अझ व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ, त्यहाँ भएका व्यथितिहरूलाई कसरी हटाउन सकिन्छ भन्नेतिर चाहिँ खास बहसै भएको छैन। अब सबै राजनीतिक दलहरूको मूल उद्देश्य चाहिँ के देखिन्छ भने राज्यका अङ्ग प्रत्यङ्ग जे छ आफ्नो कन्ट्रोलमा कब्जामा लिने, त्यसलाई उपयोग गरेर दोहन गर्ने, अनि त्यसलाई अब काहीँ प्रश्न उठ्यो अथवा मुद्दा मामिला गयो भने त्यो ठाउँमा पनि आफ्नो कब्जा, त्यो जसले निर्णय गर्नुपर्ने हुन्छ अन्तिम निर्णयकर्ताहरू त्यो ठाउँमा समेत आफ्नो मान्छे पुऱ्याएर त्यो सबै खालको चाहिँ व्यथितिहरूलाई पनि ढाकछोप गर्ने खेलहरू भइरहेछ अथवा आफ्ना खराबीलाई पनि वैधानिकता दिने। तर त्यसको मार केलाई पर्यो? व्यवस्थालाई पर्यो। अनि त्यो व्यवस्थाले चाहिँ त्यो बिचरा निर्जीव व्यवस्थालाई दोष दिएर भयो। त्यो व्यवस्थाका त राम्रा गुणहरू छ नि, हामीले राम्रा गुणहरू चाहिँ अब प्रयोग गरेका छैन, जे जे खराबी छन् खराबीवालालाई मात्रै प्रयोग गरेपछि त्यही खराबीकै बाटोमा मात्रै हिँडिसकेपछि त अब हुने त्यही त हो नि, योभन्दा ठुलो त हुँदैन।
चर्चा बढी गऱ्यौँ।
अनि अर्को हामी कहाँ एउटा थिएको केही पनि भएन केही पनि हुँदैन भने आजदेखिको होइन, त्यो चाहिँ एक किसिमको पहिलादेखि नै हो। अब एक किसिमको शासन व्यवस्था नै बन्द व्यवस्था शासन व्यवस्था थियो, त्यो बेलामा एक किसिमको त्रासदीकै अवस्थाहरू थियो, किनभने दरबार हुँदाखेरि सधैँभरि निरङ्कुश तन्त्रै रह्यो होइन, नागरिकले बोल्न नपाउने, बोल्यो भनेदेखि फाँसीको सजायमा चढ्नुपर्ने त्यो दिन पनि त हाम्रोमा थियो। अब त्यो दिन अहिलेको धेरै मानिसहरूलाई त्यो दिन थाहा छैनन्। 2046 चैत 26 गतेसम्म त्यो बिचका 30-29 वर्ष 3 महिनाको अवधि हेर्ने हो भने त्यो त प्रत्येक दिन नै एक किसिमको त निसासिँदो दिन थियो नि त।
तर अहिले मानिसहरू त बरु यो अहिलेको यो दलीय तन्त्रभन्दा चाहिँ बरु राजै ठिक हो कि भनेर पूर्व राजा गएको ठाउँहरूमा त ठुल्ठुलो उपस्थिति देखिन थालेको छ,
यस्तो त्यो होइन, यस्तो धेरैले के छ भने कतिपय त्यसबाट फाइदा लुट्नेहरू थिए, त्यो निरङ्कुश तन्त्रबाट फाइदा लुट्ने एउटा ठुलो वर्ग थियो, ठुलो तब्कै थियो, किनभने त्यत्रो 30 वर्षमा त कत्रो ठुलो तब्का त हुने नै भयो। तिनको त अहिले रोजीरोटी खोसिएको पनि होला, नयाँ वर्ग आइसकेपछि पुरानो वर्ग त छायामा परे नै हुन सक्छन्, त्यो कारण एउटा हुनसक्छ।
गुमेको स्थिति छ, छायामा परेको छ।
अर्को चाहिँ त्यो व्यवस्था नदेखेको कारणले गर्दा तिनका पुस्ताहरूले भनेको हो कि भन्ने लागेको हुनसक्छ नि त, होइन त।
तर त्यस्तो थिएन यथार्थ,
अब त तथ्यगत रूपमा हेर्ने हो भनेदेखि त त्यो कालखण्ड र यो कालखण्ड धेरै आकाश र जमिन फरक भएको छ। अहिले हामी यसरी बोलिरहनु पनि त्यो कालखण्डमा त पाइँदैन थियो नि त। धेरै हाम्रै पूर्व अग्रज पत्रकारहरू त अधिकांश त जेलको अनुभूति बोकेर बसेका छन्, अहिले यो पुस्ताले त त्यो छैन होइन। त्यसलाई कतिपय बेलामा हाम्रो विस्मृति चाहिँ कहिलेकाहीँ एकदम रोचक लागे मात्रै हो, तर केही भएको छ। तर एउटा भएको चाहिँ किन हाम्रो संस्थागत र व्यवस्थित हुन नसकेको चाहिँ एकदम हो, यो सत्य हो।
सत्य हो।
जे पायौँ, जे उपलब्धि भयो त्यो उपलब्धिलाई संस्थागत गर्नको लागि जुन किसिमको त्यही सोच अनुरूपको यो हाम्रो राज्यका अङ्गहरूमा मानिसको नियुक्तिदेखि लिएर प्रतिस्पर्धात्मक उदेखि लिएर अब यहाँ समस्या के छ, पढ्नेहरूले ठाउँ पाउँदैन, चाकरीदारहरूले ठाउँ भरिन्छन्, अनि पढ्नेहरू कहाँ जान्छ? पलायन हुनुभन्दा त विकल्पै रहेन भने ब्रेन ड्रेनको जुन आयो नि, ब्रेन ड्रेन हुनुमा त सबै उनका कार्यकर्ता, सिगरेटका कार्यकर्ताहरूले ठाउँ भरेका छन्, अनि योग्य मान्छे कहाँ जान्छ त?
जस्तो अहिले नेपालका हो
विदेश नगएर के गर्छ उसले?
त्यो बाध्यता बनिरहेछ।
उसो त्यो क्षमता त उसले प्रयोग गर्न पाएको छैन।
भनेपछि यो जुन पुराना दलहरू जसले यहाँले भन्नुभयो सिगरेटका कार्यकर्ताहरूलाई ठाउँमा भर्ती गर्ने अनि संवैधानिक निकाय पनि कब्जा गर्ने अनि त्यसको बलमा राज्य दोहन गर्ने जो प्रवृत्ति छ, यस कारणले पनि हो नेपालका जुन परम्परागत पुराना दलहरू छन् जसको इतिहास सुनौलो छ, तर मान्छेले ती पार्टीहरूमा भविष्य देखिरहेको छैन नि। कांग्रेस, एमाले, माओवादीमाथि आज ठुलो प्रश्न, आम नागरिकमा एउटा चाहिँ वितृष्णा देखिन्छ, त्यसको कारण त्यही हो,
त्यही हो। खास गरिकन मैले सुरुमै भनेको थिएँ नि, विधिको शासन हाम्रो चाहना थियो। विधिले त प्रतिस्पर्धा होला, योग्यता क्षमता इमान्दारितालाई प्रश्रय देला।
योग्य मान्छेहरू आउलान्।
विधि भने त धेरै कुराहरूको त्यसको शब्द विधिको शासन हो, त्योभित्र त यावत चिजहरू पर्छन् नि। जस्तो त्यो भएर अब कार्यकर्ता मात्रै नखोज्ने, कुनै नियुक्ति नै गर्ने, राज्यको कर त तपाईँ हाम्रै गएको छ भने त त्यो ठाउँमा योग्य मान्छे गयो भने त्यो योग्य मान्छे राम्रो काम गर्छ, त्यसले एकजना योग्य गयो भने 10जनालाई राम्रो बनाइदिन्छ होइन त। अनि त्यसपछि एउटा माहौल राम्रो बन्दै बन्दै जान्छ। अब अयोग्य भएपछि त जागिर खुवाउन लगाएको छ, अनि कुनै अब नेताकै खराबीलाई लुकाउनलाई लगाएको छ, नेताको दास बनाएर गएको मान्छेहरूले कहाँबाट यो हुनसक्छ? अहिले नयाँ भनिएकाहरूको पनि प्रारम्भिक बिन्दुमा अब त्यतैतिर जाने छाँटकाँट हो कि भन्ने लाग्छ। जस्तो जस्तो मैले उदाहरण, अब उनीहरूकै कार्यकर्तालाई नै त्यो स्वकीय सचिव बनाउने, अब जो जो राज्यको धन खान्छ ती चाहिँ कार्यकर्ताभन्दा बाहिर प्रतिस्पर्धामा लगाउनु न, त्यो भने विधिको शासन हो।
म ठ्याक्कै हजुर यहीँ हो,
फेरि जस्तो नयाँ दलले आफ्नो मन्त्रालय सबै उहाँले पाउनु होला, आफ्नै मन्त्रालयमा पनि एउटा पिए नियुक्त गर्नुहुन्छ भने त्यो पनि प्रतिस्पर्धामा गराइदिनु भयो भने त ए भनेर अर्को दललाई प्रेसर पर्छ नि। नयाँले पनि के गर्यो भने पुरानालाई नै अनुकरण गरेपछि
म संसदमा ठ्याक्कै जोड्दै थिएँ। अब जुन 51को संसदको उदाहरण दिइहाल्नुभयो, त्यति बेला धेरै प्रश्नहरू दर्ता हुन्थे, तर अहिले संसदमा सांसदलाई प्रश्न गर्नुपर्छ भन्ने नै बिर्सेको जस्तो स्थिति छ भनिरहँदाखेरि चाहिँ नयाँ सांसदहरू चाहिँ हामी प्रश्न गर्नका लागि जाने हो संसदमा भन्नुहुन्थ्यो चुनावको बेलामा। उहाँहरूको उपस्थितिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ संसदभित्र, विशेष गरी अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जनमत पार्टी छ त्यहाँ।
अनि मैले चाहिँ धेरै पटक लेखेकै हो, जुझारु सांसद कहाँ हरायो भनेर। सडकमा उहाँहरूसँग प्रश्नै प्रश्न थियो, सदनमा त्यो प्रश्नै पुगेन। अब समस्या के छ भने उहाँले त्यो सडकमा त्यो प्रश्न उठाइदिनु भने, सदनमा त्यो प्रश्न उठाइदिनु भने सडकमा नयाँ प्रश्न लिएर आउनेहरू चाहिँ फेरि आउन सक्छन्, अनि तिनलाई पनि प्रश्न गर्ने ठाउँहरू उहाँहरूले नै दिनुभएको छ। त्यो सडकको प्रश्न संसदमा दर्ता गर्ने भने संसद आफ्नो सडक आफ्नो गतिमा हिँडिरहन्छ। अब संसदले त्यो प्रश्न, त्यो नागरिकको चाहना इच्छा जे छ त्यसको बारेमा छलफल बहस गराएर सरकारलाई निर्देशन दिन सकेन भने त सडक त तातिहाल्छ नि। अब अहिले भएको अवस्था त्यही छ। कतिपय कुराहरू सहज ढङ्गले हुने कुरालाई पनि एकदम प्रकरणको रूपमा चाहिँ स्थापित गर्ने खेलहरू बाँकी छ।
म ठ्याक्कै यहाँ हजुरलाई जोडिहालेँ, जस्तो हामीहरू अहिले सहकारीको विषय मूलभूत रूपमा आएको छ र हिजो मात्रै पनि सरकारको प्रवक्ता के भन्दै हुनुहुन्थ्यो भने अब चाहिँ अहिले भएको विद्यमान नियम कानुनले चाहिँ नहुने भयो, अर्को छुट्टै केही चिज गर्नुपर्ने भयो भनेर भनिरहनु भएको थियो। भनेको हामीकोमा चाहिँ भएको चिजलाई कार्यान्वयनमा नल्याउने र नयाँ नयाँ चिजहरू खोज्ने प्रवृत्ति। अर्को कुरा संसदको जुन दायित्व हो मूल रूपमा ऐन बनाउने, त्यहाँबाट भागेर फेरि अध्यादेश ल्याउन खोजिराखेको स्थिति छ भने अब लगानी सम्मेलनको कुराकानी पनि छ, त्यसका लागि पनि धेरै ऐनहरू चाहिने, त्यसका लागि पनि अध्यादेशमै सरकार भर पर्न खोजिरहेछ। यसलाई चाहिँ कसरी हेर्ने? संसदबाट भाग्ने अनि फेरि अध्यादेशबाट चलाउन खोजिराखेको परिस्थिति सामान्य हो यो अहिलेको अवस्थामा?
यो असामान्य हो। जस्तो अघि तपाईँले सहकारीको विषय भने सहकारीको बारेमा संसदले छानबिन गर्ने कुरा एकदम सामान्य कुरा हो, उसको दायित्व हो, न्यूनतम दायित्व हो। जुन विषय आउँछ संसदले छानबिन गर्छु भने जनप्रतिनिधिहरूले त्यो विषयमा छानबिन गर्ने भने त्यहाँबाट उसले डकुमेन्ट लिन्छ, ऊ पनि त एस्योर हुनु पऱ्यो नि, उसले आफ्नै आँखाले जे डकुमेन्ट हेर्छ त्यो डकुमेन्ट लिइसकेपछि उसले अब भावी दिनमा गर्नुपर्ने चाल्नुपर्ने कदमहरूबारे बुझ्छन् नि होइन। त्यो छलफल हुनु, बहस हुनु, छानबिन हुनु भने संसदकोले र राज्यमा भएका जे जति व्यथिति छ त्योलाई छानबिन गरेर आफ्नो प्रोपर्टी बनाउँदै राज्यलाई फेरि निर्देशन दिने काम गर्नु भनेको त्यो उसको सामान्य दायित्व हो क्या। अब संसदीय समिति बनाउने यत्रो लडाको मचाउनेहरूले अरू के गर्नु अब के हुन्छ, धेरै भयो भने डकुमेन्ट बाहिर आउँछ, डकुमेन्ट पब्लिकमा जान्छ। सरकारले बनाएको छानबिन के पाना च्यातिने त देखिसक्यो होइन त। सरकारको अङ्ग संयन्त्र त किनभने क्रेडिबिलिटी नै उनीहरूले गुमाउँदै गइसक्यो, विश्वसनीयता गुमाउँदै गइसकेको अवस्थामा संसद भनेको नागरिकको थलो हो, त्यहाँ त फेरि उनीहरूकै बहुमत छ, निर्णय गर्नेमा त उनीहरू नै हाबी हुने हो नि त। फेरि अहिले मानिलिउँ संसदीय विशेष समिति बन्यो भने पनि अन्तिम निर्णय त बहुमतले गर्छ, अनि अर्को मतले त फरक मत मात्रै लेख्न पाउने अवस्था पनि हुन सक्ला होइन त। त्यति मात्रै हो, डकुमेन्ट बाहिर आउँछ। डकुमेन्ट बाहिर आएपछि नागरिकले पनि संसद मार्फत बुझ्न पाउँछन् यो यथार्थ त यो रहेछ।
उहाँहरू भागिरहनु भएको छ, यसको कारण चाहिँ के हो? कतै उहाँहरू दोषी प्रमाणित हुन्छ डर हो?
त्यसको चाहिँ अब मलाई लाग्छ उहाँहरूको संलग्नता छैन भने सहज ढङ्गले छानबिन गर भनेर गुहार्नु पर्थ्यो, संसद छानबिन गर, समिति छानबिन गर भन्नु पर्थ्यो।
संलग्नता भएर डकुमेन्ट बाहिर आउँछ भनेर भाग्या हो कि शङ्का गर्नेलाई उहाँले नै ठाउँ दिनुभयो। म एउटा उदाहरण दिन्छु, जस्तो 51 सालमा लेबीको चिनी प्रकरण आयो, 51-52मा आयो त्यो घटना 51को, तर त्यो प्रकरण 52 जेठतिर आयो होइन त, वैशाख जेठमा आयो।
बाहिर आयो
त्यतिखेरका प्रधानमन्त्री मनमोहन अधिकारीले लेखा समितिका सभापतिलाई फोन गरेर मेरा साथीहरू चाहिँ रियाल चुहायो चिनीमा, त्यस कारणले छानबिन गरेर यथार्थता चाहिँ बाहिर ल्याइदिनु पर्यो, मेरा साथीहरूलाई पनि ट्र्याकमा राखिदिनु पर्यो भनेर प्रधानमन्त्रीले लेखा समितिलाई गुहारेको अवस्था छ।
भन्नुभयो त्यति बेला।
किनभने कतिपय बेला प्रधानमन्त्रीको कन्ट्रोलमा मन्त्रीहरू हुँदैनन्।
तर यसपालि फेरि प्रधानमन्त्रीले क्लिन चिट दिइरहनु भएको छ नि, प्रश्न उठेको मान्छे निर्दोष हुनुहुन्छ भनेर संसदको रोस्टरबाट भन्दै हुनुहुन्छ,
हो त्यही त अब प्रधानमन्त्री अनि त्यही त अनौठो चाहिँ के छ भने अनि आफै न्यायाधीश जुन हुनुभयो नि त्यसले पनि थप शङ्का गरायो कि उहाँले कन्भिन्स गराएको छन्, जसले त्यो डकुमेन्ट बाहिर आउँछ त्यसले गर्दा यथार्थ आउँछ, झन् समस्या पार्छ भने प्रधानमन्त्रीले डकुमेन्ट लुकाउनु भयो। प्रधानमन्त्रीले छानबिन, संसदले छानबिन गर्छु भन्नु कुरा त्यसलाई ठुलो बनाउने नै होइन। यो बिचमा 14-15वटा छ त्यस्ता संसदीय विशेष संसदीय बनेका छन्, अझ संयुक्त पनि बनेका छन् र राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटै गरेर होइन। यो बिचमा छानबिन नभएको भने यो पहिलो उदाहरण पनि होइन, 13-14वटा पहिला नै बनेको छ। त्यो क्रम थियो नै, किनभने संसदलाई कतिपय बेलामा अरू राज्यका निकायले छानबिन गरेको कुरा चाहिँ उनीहरूले आँखाले देख्न पाउँदैन, देख्दाखेरि केही डकुमेन्टमा के रहेछ भन्ने कुरा बुझ्न पाउने भएर उनले एउटा चासो राख्नु होला, त्यसलाई हामीले अन्यथा किन पनि ठान्नु न। राज्यको हरेक ठाउँमा चाहिँ संसद पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो नि त होइन, किन यो व्यवस्थाको मान्यता, किन यो संसदभन्दा माथि केही नभइसकेपछि त्यो मान्यता भएको कारणले त यो सामान्य प्रक्रिया हो। जसरी यसलाई चाहिँ मैले अघि नै सामान्य विषयलाई प्रकरण बनाइयो, सँगै त्यो भित्र धेरै कुरा व्यतिथि छ भन्ने कुरालाई शङ्का गर्ने आधार उहाँहरूले दिनुपर्छ, दिनुभएको छ। त्यो यसरी यो ठुलो रडाको बनाइरहनु पर्ने, यसरी संसदमा अवरोध गर्नु, एक दिन उठ्यो भने अझ त्यसमा सभामुखको भूमिका पनि अब दलहरूको सहमति खोज्ने होइन, संसदलाई सुचारू बनाउनु त सभामुख नै हो नि।
पनि विषय होइन यो।
यदि सरकार दलहरू मिल्दैनन् भने मेरो तर्फबाट घोषणा भयो, भोलि प्रमुख सचेतकहरूले नाम ल्याउनुहोस्, 15 सदस्य बन्छ, 10 सदस्य बन्छ, कति सदस्य बन्ने हो त्यति सदस्य बनाइदिनु केही फरक परेन होइन। अथवा सभामुखले यति पनि भन्ने अधिकार छ कि अर्थ समितिले हेर अथवा राज्य व्यवस्था सुशासन समितिले हेर, लेखा समितिले हेर भनेर पनि भन्न सक्ने ठाउँ पनि छ। फेरि यो विषय संसदमा आयो, संसदमा उठेको कुरा संसदले खोज्न खोजेको कुरा सभामुखले पनि सामान्य रुलिङबाट हुन्छ। फेरि यो न यही हो, त्यही हो, व्यवस्थाको त्यो आधारभूत कुरा नबुझेपछिको समस्या हो।
तर यो भागेको कारणले शङ्का ठाउँ चाहिँ भयो
त्यो व्यवस्थासँग गर्ने त्यसलाई हल्का ढङ्गले गर्ने ठाउँ धेरै ठाउँ हुँदा हुँदै जटिल किन बनाइयो भने नि व्यवस्थालाई दोष लगाउनुको लागि हो। यो चाहिँ रहस्यमय तरिकाले यसलाई चाहिँ समस्या पार्यो।
भनेपछि केही न केही
अनि अर्को चाहिँ अध्यादेशको हकमा संसद बन्द गरेर लगानी सम्मेलन हुने त आज कुरा होइन नि त, मङ्सिरबाटै थाहा थियो होला नि त होइन त। त्यतिखेरैदेखि यसको लागि त प्लान गर्न पर्थ्यो नि, राज्य हो भने। अनि त्यो संसद बन्द गरेर अथवा त्यो राज्य सरकारले चाहने हो भनेदेखि त फास्ट ट्र्याकमा पनि ती विधेयकहरूलाई पास गराउन सक्ने अवस्थाहरू हुन्छ नि, नियावले निलम्बन गरेर पास गराउन सक्ने होला। जो सांसदको मत त्यसमा पर्थ्यो त्यो एउटा त्यसमा प्रश्नहरू उठ्ने कम हुन्थ्यो होइन त,
कम हुन्थ्यो, तर त्यहाँबाट सरकार भाग्यो,
भाग्यो। अब त्यसैमा अहिले एउटा भूमि सम्बन्धी एउटा दफा पनि राखेको छ, अब त्यसको मकसद फरक होला। अब छुट जग्गालाई एकचोटि बिक्री गर्न दिने, राफसाफ गर्न दिने भनिरहेको छ नि। अब त्यो फेरि त्यसमा पनि त अब कसै कुनै व्यापारिक घरानालाई पोस्ने योजना पनि हुनसक्छ।
इन्ट्रेस्टको कुरा
त्यो विधेयकमा त छलफल छैन, मकसद के त थाहा छैन नि, त्यसको आशय के त थाहा छैन, इन्टेन्सन खराब हुनु सदाशय राम्रो असल उद्देश्य पनि हुनसक्ला है। तर फुत्त भूमिगत रूपमा चाहिँ त्यो जारी अध्यादेश रूपमा जारी गर्दा त भोलि अब 6 महिनासम्म यो अध्यादेश रहन्छ, त्यो बिचमा व्यापारीहरू बिक्री गर्ने हदभित्रकै भनेको छ भन एउटा चाहिँ होइन।
शङ्काको ठाउँहरू रहे, त्यसमा जग्गा बिक्री भइसकेको हुनसक्छ,
तैपनि शङ्का गर्ने ठाउँहरू चाहिँ धेरै राखेको थियो र अध्यादेश चाहिँ राज्यको स्वेच्छाचारी प्रवृत्तिको एउटा द्योतक हो। सभामुखले पनि यसलाई सामान्य भन्ने मैले सुने, सभामुखले सामान्य भन्नु नै सभामुखको पनि त्यो असामान्य, सभामुखको आँखाबाट त्यो असामान्य हुनुपर्ने सामान्य भइदियो उहाँले।
त्यो त असामान्य कुरा हो त्यो।
त्यो त त्यो त्यसको त्यही भएर अब त्यो त्यसको दोष कसले भोग्नुपर्छ भने व्यवस्थाले भोग्नुपर्छ।
हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। अब अन्तिममा चाहिँ अब यो संसदको पनि चर्चा गऱ्यौँ। अब अहिले कतिपयले यो सरकारको पनि भविष्यवाणी गर्न थालेका छन्, यो गठबन्धन अब धेरै जाँदैन, इलामको उपनिर्वाचनको परिणाम आइसके पछाडि नयाँ ढङ्गबाट अब यो साना दलहरूले धेरै खेले, त्यस कारणले अब काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्नुपर्छ भन्ने एक प्रकारको मत आइरहेको छ, त्यसमा काम पनि भइरहेको छ भन्छन्। यहाँसँग के सूचना छ त्यसबारे, केही छ
अनि यसमा के छ भने काङ्ग्रेसको एउटा तब्का चाहिँ एमालेसँग मिल्न खोजेको छ, त्यहाँ पनि दुईवटा छ, संस्थापन पक्ष तत्काल एमालेसँग मिल्ने उसको रहरमा देखिँदैन, अर्को तब्का चाहिँ मिल्न खोजिरहेको त्यो स्वाभाविक हो। संस्थापन पक्षले चाहिँ के देखिरहेको छ भने भोलि अझै पनि माओवादीसँग मिलेरै अर्को चुनाव पनि गठबन्धनमै जाने एउटा संस्थापन पक्षको रहर छ होइन, अझै पनि रहर छ।
अझै पनि?
अब एमालेको चाहिँ एमाले पनि खेलाइ के रहेको छ भने अर्कोचोटि माओवादी र तिनटै दल चाहिँ नमिलिकन जाने परिस्थिति लिखित रूपमा हुन्छ भने देउवाले पनि त्यो पायो भने लिखित रूपमा चाहिँ माओवादीसँग मिल्दैन भने चुनावसम्म 84को चुनावसम्म मिल्दैन, चुनावमा नमिलिकन सिङ्गल सिङ्गल जान्छ भने एमाले र काङ्ग्रेसबीच गठबन्धन हुने सम्भावना छ। त्यो चाहिँ किनभने माओवादीलाई पनि डर चुनावमा, यो एमालेलाई पनि डर चुनावमा काङ्ग्रेस र माओवादी मिल्लान् भन्ने, काङ्ग्रेसलाई पनि डर एमाले र माओवादी मिल्लान् भन्ने।
माओवादी मिल्ला भन्ने
त्यही कारणले गर्दाखेरि अब उनीहरूको भित्र चाहिँ लिखितै गर्ने हो कि अब नमिल्ने सिङ्गल सिङ्गल फाइटमा जाने हो, र त्यो भयो भने अर्को त्यसको लाभ धेरै त एमालेलाई नै प्राप्त हुन्छ, अझ छिड्केबाट काङ्ग्रेसलाई पनि फाइदा हुन्छ। किन त्यो दुइटै दलले यदि सिङ्गल सिङ्गल गयो भने त्यसको लाभ चाहिँ दुईवटा दलले लिन्छन्, काङ्ग्रेस र एमाले नै लिने हो लाभ सिङ्गल सिङ्गल भिड्दाखेरि। अब त्यो डर माओवादीलाई पनि छ, त्यो पनि खेलाइरहने र एक्लै अर्कालाई उपयोग गर्ने खेलमा छन्।
त्यो डर फेरि माओवादीलाई पनि छ,
अब फेरि मिल्दै मिल्दैनन् भन्ने होइन, काङ्ग्रेस र एमाले बिच 2055 पुसमा पनि एकदम दरार थियो, आज जस्तो पनि होइन। कतिपय बेलामा गिरिजाप्रसाद कोइरालालाई सार्वजनिक मञ्चबाट त्यो बहिष्कार समेत गर्ने अवस्थामा एमाले र काङ्ग्रेस हुँदाहुँदै 55 सालमा त मिलेकै हुन् त होइन, 55 सालमा मिलेर 56 सालको चुनावमा संयुक्त रूपमा गएकै हुन् होइन त, सरकारै चुनावी सरकार बनाएर गएको हुन्, नमिल्ने भन्ने हुँदैन। अब त्यो बिचमा अब दुईवटा अब ठुल्ठुला शक्ति मिल्दाखेरि त्यसको अर्को स्वेच्छाचारी हुन पनि सक्छ, फेरि संसदीय व्यवस्थालाई अझ असर पनि पर्न सक्छ।
त्यो खतरा पनि छ,
किन प्रतिपक्ष त संसदीय व्यवस्था बलियो हुन, व्यवस्था बलियो हुन त प्रतिपक्ष पनि उत्तिकै दरिलो, उत्तिकै प्रभावकारी चाहिन्छ होइन। त्यो कारणले गर्दाखेरि अब त्यो मिल्नु त्यसको पनि सैद्धान्तिक कुराहरू हेर्ने भने फरक हुन सक्ला, तर व्यथिति र गैर जिम्मेवारीपना जे बढ्दै गएको छ त्यसको भोलिको चुनावमै जवाफ चाहिँ काङ्ग्रेस र एमाले दुवैले दिनुपर्ने कारणले गर्दा उनीहरूले कुनै खाले गृह कार्य गर्न सक्छन्, नगर्ने होइन, त्यो सम्भावना छ।
तर आज चाहिँ सम्भावना बढिया छ, त्यो सम्भावना चाहिँ छ।
त्यो पुरो अन्तिम अन्तिममा गएर गर्छन् कि होइन, त्यतिखेर त जुन अब चुनावी माहौलको बेलामा चाहिँ त्यो फरक ढङ्गले जाउँ भनेर पनि भन्न सक्छन्। अब समस्या चाहिँ के छ, नागरिकले एउटा दललाई मत दिएछन्, अब सरकार चाहिँ तेस्रो शक्तिले गर्दाखेरि त्यसको जवाफदेहिताको चाहिँ कम भएको, कमजोर भएको, त्यसको मार चाहिँ मुलुकले खेप्नु परेछ।
सरकार नेतृत्व बनाइरहेको छ। हस्, हाम्रो निर्धारित समय सकिएको छ। यो समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी यो संसदको प्रभावकारिता, पछिल्लो समय राजनीतिमा भित्रिएको विकृति र एमाले र काङ्ग्रेस जो समीकरणको चर्चा छ त्यसको सम्भावना कति भन्ने बारेमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। आजका लागि निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि वरिष्ठ पत्रकार हरिबहादुर थापा सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।